यो मनास्लु हिमाल हो। विश्वकै उच्च हिमालमध्ये आठौं स्थानमा रहेको यस हिमालको अवलोकन गर्न लामो यात्रा तय गरेर देश विदेशबाट पर्यटकहरू यहाँ आउने गरेका छन्। गोर्खाको सोती खोलाबाट सुरु हुने यस पदयात्राको गन्तव्य 5106 मिटर उचाइमा रहेको लार्के पास नै हो। यो पदयात्राले बुढी गण्डकीको तिरैतिर बुढी गण्डकीको मुहान अर्थात् हिमालबाट पग्लिएका ससाना हिमनदीसम्म डोराउँछ अवलोकनकर्ता अर्थात् पदयात्रुलाई। बुढी गण्डकीलाई पछ्याउँदै कहिले उकाली त कहिले ओह्राली झर्दा पर्यटकहरू प्रकृतिसँगै रमाउने गरेका छन्। रङ्गीबिरङ्गी पातपतिङ्गरले सजिएका वन, पहाड छिचोल्दै झर्ने झरना र निकै टाढासम्म सुनिने गरी सुसाउँदै बगेको बुढी गण्डकीको सुसेलीमा आफ्ना थकाइका सुस्केरा मिसाउँदै पर्यटकले आफ्नो गन्तव्य तय गर्ने गरेका छन्। यस पदयात्रा मार्गमा हिँड्ने हरेक पर्यटकको गन्तव्य 5106 मिटर उचाइमा रहेको लार्केपास भए पनि साहसिक पर्यटकका लागि 4600 मिटरको उचाइमा रहेको मनास्लु बेस क्याम्प आकर्षकको गन्तव्य हो भने मनास्लुको काखैमा रहेको वीरेन्द्रताल र सुन्दर दृश्य अवलोकनका लागि पुङ्गेन गुम्बा यस पदयात्रामा छुट्याउन नहुने बिसौनी हुन्। गोर्खाको आरुघाटबाट लगभग 4 घण्टा गाडीको यात्रापछि सोती खोलाबाट मात्र वास्तविक पदयात्रा सुरु हुन्छ। बीचमा खोर्लावेसी, जगत, सल्लेरी, फिलिम, गप, लो, स्याला, समागाउँ, स्याम्दो, धर्मशाला, लार्केपास हुँदै मनाङको भीमताङबाट धारापानीसम्म यात्रा तन्किएको छ। यो रुट हुँदै भ्रमण गर्ने पर्यटकले 12 देखि 15 दिनमा यात्रा सक्ने गरेका छन्। सन् 1991मा नेपाल सरकारले पर्यटकका लागि खुला गरेको यो पदयात्रा मार्गले उचित प्रचार प्रसार पाउन नसक्दा उल्लेख्य दरमा पर्यटकको वृद्धि हुन नसकेको मनास्लु पर्यटन व्यवस्थापन उपसमितिका अध्यक्ष गणेश कार्की बताउँछन्। यसै कारण चर्चित पर्यटकीय गन्तव्य हुँदाहुँदै पनि अव्यवस्थित तरिकाले पर्यटन व्यवसाय सञ्चालन भइरहेको कार्कीको भनाइ छ।
यहाँको बारेमा, यहाँको अब गुम्बाहरू, अब प्राकृतिक स्रोतहरू, झरनाहरू होइन, तालहरू छन्, हिमाल छन्, त्यसको बारेमा चाहिँ अलिकति जुन प्रचार प्रसार गर्नुपर्ने त्यो चाहिँ पटक्कै पटक्कै भएन। अनि जुन प्रचार प्रसारको लागि चाहिँ अब जुन पर्यटन मन्त्रालय तानहरूले होइन, अब चाहिँ पर्यटन मन्त्रालय नै भनौँ न, सरकारले नै तपाईँको त्यति चाहिँ ध्यान नदिएको जस्तो होइन, जस्तो होइन कि ध्यानै दिएको छैन कि।
मनास्लु पर्यटन व्यवस्थापन समितिको तथ्याङ्क अनुसार गत वर्ष 6800 जनाको हाराहारीमा पर्यटकले यस क्षेत्रको भ्रमण गरेका छन्। धेरै दिनको पदयात्रापछि लार्केपास पुगेका पर्यटक यस क्षेत्रको सुन्दरताको बयान गर्दै यस्तो सुन्दरता विश्वको कुनै कुनामा नपाइने बताउँछन्।
It was really good. Nepal is amazing, and the mountains, I think it's impossible to find anything similar anywhere around the world. I think I'm coming back for sure. Still not living, but thinking coming back and do some other mountains, some other trek, meet some nice people that is living here, amazing people living here.
Well, we are from Belgium and we are happy to be here today. It was a long, a long way to go. It was the goal of our trip. There, I see there are a lot of people. That's impressive. The altitude is really difficult. It's the first time we go that high.
पदयात्रामा हिँडेका नेपाली पर्यटकले भने यस मार्गमा पर्यटकका लागि आवश्यक होटल र लजको व्यवस्था नभएको औलाएका छन्। यस क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन अझै केही सुधार्नुपर्ने पक्षहरू रहेको नेपाली पर्यटकको भनाइ छ।
बाटोमा त धेरै स्ट्रगल गरेर आएको हौँ। ठाउँ ठाउँमा लजेसहरू लास्टै कमै कम नै भन्नु पर्ला, तर नि लक्किली अलि राम्रै ठाउँमा पाएको थियौँ हामीले चाहिँ।
धेरै कुराको चेन्जेस यहाँ चाहिन्छ होइन। अब होटलहरूको व्यवस्था अलि राम्रो छैन। आन्तरिक पर्यटकको लागि पनि एकदम रेट हाई छ के यहाँ होइन। त्यसको लागि पनि अलिकति म्यानेजमेन्टले यहाँको अब गाउँपालिका हो कि अब कुनै उसले अलिकति मिलाएर गर्नुपर्छ होइन। त्यही हो। अब रुट पनि अलिक गाह्रो, बाटो अलि अप्ठ्यारो होइन, खच्चड हिँड्ने बाटोमा अब मान्छे हिँड्नलाई धेरै गाह्रो हुने, यसको लागि अलिकति बाटो चाहिँ हल्का फराकिलो बनाउनु पर्यो।
सरकारले सन् 2020मा 20 लाख पर्यटन भित्राउने महत्वाकांक्षी योजना अघि सारेको छ, तर भौतिक पूर्वाधारको अभावमा यस्ता धेरै पर्यटकीय गन्तव्य ओझेलमा परिरहेका छन्। मनास्लु सर्किट ट्रेक अहिले पर्यटकीय गन्तव्यको रूपमा विस्तार हुँदैछ। यस क्षेत्रको भ्रमणका लागि आन्तरिक एवं वैदेशिक पर्यटक धाउने गरेका छन्, तर यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विस्तार गर्न भने अझै आवश्यक पूर्वाधारको विकास हुनु जरुरी देखिन्छ। यस क्षेत्रमा भ्रमणका लागि आउने पर्यटकका लागि आवश्यक होटल एवं लजको विकास हुनु अति आवश्यक देखिन्छ। ABC reporter Subina Acharya, Larkepass, Gorkha.